भ्रष्टाचार नियन्त्रण गर्ने तथा सुशासन कायम गर्ने प्रतिबद्धता हरेक नेतृत्ववर्गले गर्दै आइरहेका छन्, तर ती प्रतिबद्धता नगण्य रूपमा मात्र कार्यान्वयन तहमा उत्रने गरेको पाइन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 2/3 बहुमतका साथ एउटा शक्तिशाली प्रधानमन्त्रीका रूपमा सत्ता सम्हालेको एक वर्ष पूरा भएको छ। प्रधानमन्त्री ओलीले पनि सत्ता सम्हालेदेखि बारम्बार आफूले भ्रष्टाचार नगर्ने र अरूलाई पनि भ्रष्टाचार गर्न नदिने प्रतिबद्धता दोहोर्याइरहनु भएको छ। भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउने नीति तथा कार्यक्रमले नपुगेर बारम्बार उद्घोष पनि गरिरहनु भएको छ। मुलुकमा 2/3 बहुमतको स्थिर सरकार भएको कारण भ्रष्टाचार निर्मूल गर्न लागि परे त्यो पनि सम्भव छ। तर वर्तमान सरकारको भ्रष्टाचार नियन्त्रणका लागि भाषण एउटा र कार्यशैली अर्को भएका कारण भ्रष्टाचार सबैको चिन्ताको विषय बनेको छ। नेपाल वायुसेवा निगमका लागि खरिद गरिएको वाइडबडी विमान खरिद प्रकरणमा संघीय संसदको सार्वजनिक लेखा समितिले 4 अर्ब 35 करोड अनियमितता भएको ठहर गरी कारबाहीका लागि सिफारिस समेत गर्यो। तर वाइडबडी प्रकरणमा सरकारले संसदीय निर्देशन अनुसार कारबाही गर्नुको साटो एउटा आयोग गठनको निर्णय सार्वजनिक गरेर ढाकछोप मात्र गरेपछि आम नागरिकमै भ्रष्टाचार संस्थागत हुने चिन्ता बढेको छ। त्यसबाहेक सरकारले गरेको निर्णय उल्टाउने र अर्बौंको परियोजना बिना टेन्डर एउटा कम्पनीलाई दिने निर्णयले त आर्थिक चलखेल संस्थागत भएकै हो कि भन्ने चिन्ता बढाएको छ।
एउटा सरकारले एउटा निर्णय गर्छ, अर्को सरकार आएर अर्को त्यसलाई उल्टाएर अर्को जब निर्णय गर्छ नि, त्यहाँनिर चाहिँ भ्रष्टाचारको गन्ध आउँछ। अहिले यो वाइट बडीको प्रकरणमा पनि सरकार त्यति स्पष्ट भएको देखिँदैन है। सरकारले स्पष्ट रूपमा आम नागरिकलाई त्यो सन्देश दिन सकेको छैन कि यसमा के भएको छ भनेर। विभिन्न कोणबाट शङ्काहरू, अनेक शङ्काहरू उब्जिएका छन्, त्यो शङ्काको निवारण भएको छैन।
संघ, प्रदेश तथा स्थानीय तहमा निर्वाचित भएका जनप्रतिनिधिले ठूलो धनराशि खर्च गरेर निर्वाचित भएका छन्। उनीहरूले आफूले निर्वाचनमा भएको खर्च उठाउनतर्फ लागि परेको गुनासो पनि आइरहेको छ। निर्वाचित जनप्रतिनिधिका बीचमा आफ्नो तलब भत्ता सेवा सुविधा बढाउने प्रतिस्पर्धा नै चलेको छ। जनप्रतिनिधि कर्मचारी होइनन्, जनताको प्रतिनिधि भएकोले लोकतान्त्रिक पद्धतिमा तलब भत्ता सेवा सुविधाको माग गर्नु नैतिक भ्रष्टाचार नै हो। आम नागरिकले सरकारी कार्यालयमा जाँदा या त आर्थिक चलखेल गर्नुपर्ने हुन्छ या त भन्छन् उनीहरूले सहज रूपमा सेवा पाउने अवस्था छैन। नागरिकले सेवा पाउन समेत बिचौलियाको भूमिकामा काम गर्ने कार्यकर्ता वा दलाल मार्फत काम गर्नुपर्ने अवस्था छ। त्यसैले आम नागरिकले जबसम्म तोकिएको शुल्कमै सेवा पाउन सक्दैनन् तबसम्म भ्रष्टाचार निर्मूल गर्ने कुरा कल्पना गर्न नसकिने पूर्व प्रशासकहरूको भनाइ छ।
साँच्चै भनौँ भने एउटा लोकतान्त्रिक व्यवस्थामा कुनै पनि निर्वाचित जनप्रतिनिधिले त्यहाँ तलबको चाहिँ माग गर्न हुँदैन। उसको कामको सिलसिलामा उसले के सुविधाहरू पाउन चाहिँ सक्छ, तर हाम्रा जनप्रतिनिधिले त तलबै माग गर्छ। तलब भने त कर्मचारीले पो खाने हो त। आखिरमा राजनीतिकर्मी पालिनु पर्ने त जनताको चाहिँ बाट पालिनु पर्ने हो, राज्य कोषको चाहिँ दोहन गरेर पालिनु पर्ने होइन। तर अहिले जुन राज्य कोषको दोहन गर्ने जुन प्रतिस्पर्धा भएको छ, यो एक किसिमले एकदमै ठुलो भ्रष्टाचार प्रवृत्ति हो यो।
विवादास्पद व्यक्तिलाई महत्त्वपूर्ण पदमा नियुक्त गर्नु, विकास निर्माण, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा सरकारले गरेका अपारदर्शी निर्णयले पनि सरकारको भ्रष्टाचार नियन्त्रणका प्रतिबद्धतामा प्रश्न उठाइरहेका छन्। भ्रष्टाचार विरुद्धको अभियानमा सरकार तथा राजनीतिक नेतृत्वले प्रतिबद्धता जनाउने भन्दा पनि प्रतिबद्ध हुनु पर्ने हो। तर भाषण गर्दै जाने, भ्रष्टाचार नियन्त्रणमा कडा कदम नउठाउने प्रवृत्तिले देश टाट पल्टदै जाने अनि व्यक्ति मोटाउँदै जाने अवस्थाले स्वदेशी तथा विदेशी लगानीकर्तालाई समेत निरुत्साहित गरिरहेको छ।
एउटा सुरक्षाको वातावरण, अर्को चाहिँ मुनाफाको चाहिँ सुनिश्चितता हुनुपर्छ, अनि बल्ल लगानी गर्छन्। त्यसो हुँदाखेरि यदि यस्तै किसिमको चाहिँ वातावरण रहिरह्यो भने उनीहरू आकर्षित हुँदैनन्। नभएपछि के हुन्छ, मुलुकको आर्थिक स्थिति झन्झन डामाडोल हुँदै जान्छ र मुलुक चाहिँ ठुलो दुर्घटनामा पर्ने सम्भावना हुन्छ।
भ्रष्टाचार विरुद्धको अभियानमा राजनीतिक नेतृत्व जति जिम्मेवार हुन आवश्यक छ त्यतिकै मात्रामा आम नागरिकमा पनि जागरुकता आवश्यक हुन्छ। स्थानीय तहमा हुने ठूला तथा साना भ्रष्टाचारदेखि नीतिगत तहमा हुने ठूला भ्रष्टाचार विरुद्ध सरकार र सम्बन्धित निकायहरूलाई नागरिक समाजले निरन्तर दबाब दिन आवश्यक छ। तर भ्रष्टाचार नियन्त्रणको जिम्मा लिएका पदाधिकारीहरू आफै भ्रष्टाचारमा मुछिनुले त भ्रष्टाचार नियन्त्रणको अभियानमाथि नै निराशा पैदा गरेको छ। भ्रष्टाचार नियन्त्रणमा भाषण वा नीतिको मात्र विषय नभएर यो नीति निर्मातादेखि आम नागरिकको आचरणसँग जोडिएको विषय हो। त्यसैले भ्रष्टाचार नियन्त्रणको प्रयास प्रधानमन्त्रीदेखि आम नागरिक सबैले आचरणबाटै थाल्न जरुरी छ। क्यामेरामा गोविन्द गिरीका साथमा फुलमायाले, काठमाडौँ।